हाम्रो बाजे पुर्खाले एउटा हामीलाई नासोको रूपमा छोडेर जानुभएको छ। यसको संरक्षण गर्नु तपाईँ हाम्रो सबैको साझा दायित्व हो।
र यो दरबार क्षेत्रको रक्षा गर्ने काम, यो दरबार क्षेत्रलाई बचाउने काम कुनै निश्चित समुदायको मात्रै होइन र यो दरबार क्षेत्र बचाउने काम सिङ्गो राज्य सत्ताको दायित्व हो।
यसलाई बिगार्ने चिज जे छ त्यसलाई हटाउँदा राम्रो।
यो सवालमा हामीलाई समग्र
यसको ऐतिहासिक महत्त्वको विषयलाई बिगार्दैछ भने त्यसलाई चाहिँ हटाउँदा राम्रो हो।
पहिचानवादीहरूको साथ र सत्तासँग आफूलाई जोड्ने छ। त्यसैले हामी यो लिम्बुवानी आन्दोलनको एउटा
हो, म पार्टीकै प्रतिनिधि हो भनेर भन्दाखेरि म स्वीकार्छु त्यो कुरा, तर हाम्रा नेतृत्वले केही कुरा चाहिँ सही ढङ्ग।
9 जिल्ला, अब उता 4 जिल्ला पनि यहाँ मैले मान्छेहरू हेर्दाखेरि अनुहार देखिरहेछ र गर्दाखेरि बिजयपुर चाहिँ कसरी माया गर्नुपर्ने रहेछ भनेर चाहिँ सबैले नै माया लाग्दो रहेछ र यो सबै नै यहाँ भेला भएको देखेको छु।
जबसम्म यो पृथ्वी रहन्छ, जबसम्म यो पृथ्वी रहन्छ तबसम्म याक्थुङ लिम्बू जाति रहन्छ। हामीले बुझ्नै पर्ने कुरा चाहिँ यो हो। जबसम्म यो पृथ्वी रहन्छ तबसम्म यो पृथ्वीमा याक्थुङ लिम्बू जाति रहन्छ र जबसम्म याक्थुङ लिम्बू जाति रहन्छ तबसम्म याक्थुङ लिम्बू जातिको अस्तित्व बाँच्नुपर्छ।
आजको यो साफसफाइ कार्यक्रम चाहिँ सधैँ नै हामीले यो गरेको भए बिजयपुर भनेर चाहिँ पहिलेबाटै थाहा हुन्थ्यो, तर आज एकदम राम्रो भइरहेछ।
दुइटै नेतृत्वहरूले चाहिँ बसेर यसको समाधान गर्नुपर्छ, नत्र भने यसले चाहिँ बिस्तारो परालको आगो जस्तो यो चाहिँ धरानलाई नै सिद्ध्याउने, यहाँको अस्तित्व नै सिद्ध्याउने।
सरसफाइ कार्यक्रममा सहभागी छौँ र सबै मित्रहरूको अत्यन्तै जोसिलो सहभागिता छ र यो जोसिलो सहभागिताका लागि म सबैजना सहभागी योद्धा मित्रहरूलाई
आफ्नो घर र आफ्नो अस्तित्व नै धरापमा परेपछि ती राजनीतिक दल र राजनीतिक दलले बोकेको एजेन्डाभन्दा आफ्नो अस्तित्व प्यारो हुँदो रहेछ।
माननीय यज्ञमणि न्यौपानेज्यूले एउटा कुरा भन्नुभएको छ। विक्रम सम्वत 1831 साउन 22 गते तत्कालीन गोर्खा र लिम्बुवान बीच भएको सन्धि, त्यसको स्मरण गराउनु भएको छ र त्यो सन्धिको जगमा अहिलेको संविधानलाई संशोधन गरेर, अहिलेको संविधानलाई पुनर्लेखन गरेर पनि अरुण पूर्वको भूमिलाई लिम्बुवान प्रान्त बनाउन सकिन्छ भन्ने अर्थमा त्यो मन्तव्यलाई हामी लिन सकिन्छ।
दुइटै नेतृत्वहरूले चाहिँ बसेर यसको समाधान गर्नुपर्छ, नत्र भने यसले चाहिँ बिस्तारो परालको आगो जस्तो यो चाहिँ धरानलाई नै सिद्ध्याउने, यहाँको अस्तित्व नै सिद्ध्याउने, यहाँको समुदायबिच एक आपसको मेलमिलापलाई नै समाप्त पार्नेवाला छ।
हजुर हजुर
र सबै राजनीतिक दलका नेताहरूलाई राजनीतिक यहाँभित्र ऐतिहासिक पुरातात्विक थलोहरू भित्र चाहिँ राजनीतिकरण नगरिदिनको लागि म विनम्रका साथ सबै राजनीतिक दलहरूलाई हार्दिक अनुरोध गर्दछु। र यो साझा थलो हो। हिजो लिम्बू राजा थियो, तर आज यो अरुण पूर्वका मान्छेहरूको एउटा यो ऐतिहासिक पुरातात्विक थलोको स्थान हो क्या, यो पहिचान हो हिजोको।
हजुर।
त्यस कारणले गर्दाखेरि यसलाई बिगार्ने काम चाहिँ गर्नु हुँदैन र यो पुरातात्विक थलो भएकोले यो आधुनिक संरचनाहरू चाहिँ बढी बनाउनु हुँदैन।
सम्पूर्ण अगाडि बढ्नका लागि
अब यस्ता किसिमको विवादहरू बेला बेलामा आइरहन्छन् होइन? अब यो चिन्डो मात्रै नभएर यो परिसरमा चाहिँ अन्य अनाधिकृत संरचनाहरू पनि देखियो होइन? त्यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै अब हामी अगाडि बढ्नका लागि
अब यहाँ यस्तो छ, यो 1831 पछाडि नै यस्तो हुँदै आएको हो।
अह
यो बिचमा संरक्षण गर्ने काम कुनै समुदायले कसैले गरेन नि त।
अह
त्यो बिचमा अरू समुदायले आफ्नो आफ्नो एउटा बनाएको अवस्था छ।
हो
अनि पछिल्लो चरण सबै सचेत भइसकेपछि हाम्रो यो ऐतिहासिक पुरातात्विक थलो हो भनेर सबैलाई महसुस भएपछि यो संरक्षण गर्न सुरु गरियो नि त।
सम्पूर्ण साथीहरू
अह
अब हिजो त्यो बनेको चिज अब सिद्धिसक्यो होइन,
अगाडि बढ्नेछौँ।
हजुर।
त्यो पहिले बनेको हो नि त, निकै लामै समय भइसक्यो नि त। अब त्यसलाई त्यो देखाएर अब म यहाँ बनाउँछु भन्न त मिलेन नि त, मिल्दैन त्यो। किन भन्दाखेरि त्यो बिच
अब दाबी के रहन्छ भने सबै कुरा हटाउने भने सबै कुरा हटाउनु पर्यो, नभए त्यति कुराले चाहिँ के बिग्रिन्छ र भन्ने खालको कुरा पनि छ कि।
अब त्यो हटाउँदा फेरि अर्को रूप आउँछ कि भन्ने पनि त्यो क्वेसन छ नि त फेरि, त्यो हो नि त। त्यसलाई पनि विचार गर्नु पर्यो। हटाउँदा त राम्रो हो, यहाँ चाहिँ ऐतिहासिक पुरातात्विक वस्तु मात्रै होस् भन्ने हो नि त हाम्रो यो डाँडामा। तर अब हटाउँदा जे हिजो त्यो त वर्षौँ हामीले देख्दा पनि थियो नि त, हामी सानो हुँदा आउँदा हेर्दा पनि थियो।
र सबै मित्रहरूलाई फेरि पनि हार्दिक
त्यो भएको चिजलाई नयाँ बनाउन चाहिँ दिनु हुँदैन भन्ने हो। अब पटक्कै
यो यहाँहरूले बच्चा बेलादेखि सायद यो क्षेत्र अनुगमन यसो घुमफिर गरिरहनुहुन्थ्यो होला।
लुङमेन्दिङ सेवारो सहित है। अब हामी अगाडि बढौँ। हामी सरसफाइ गर्दै पाँचकन्या मन्दिरसम्म जानेछौँ।
कस्तो थियो पहिला र अहिले कस्तो छ तपाईँको नजरमा?
एकदमै
पहिला यो अब बेला बेला यो जङ्गल थियो भन्ने हुन्थ्यो, जङ्गलमा हामी अब धेरै छिर्दैनथ्यौँ, छेउछेउमा आइन्थ्यो होइन।
शान्तिपूर्ण ढङ्गले लिम्बुवानको राजधानी ऐतिहासिक रूपले हामी आइपुगेका छौँ। कोही साथीहरू पहिलो पटक पनि आइपुग्नु भएको छ र यो ऐतिहासिक स्थानलाई हामी माया गर्नेछौँ, रक्षा गर्नेछौँ, यहाँ फोहोर हुन दिने छैनौँ।
अनि अलिक डर लाग्दो, अलिक घना जङ्गल जस्तो देखिन्थ्यो। तर अब अहिले हामी हुर्केपछि त यो त ठुलो जङ्गल त होइन रहेछ, त्यतिखेर त ठुलो जस्तो लाग्थ्यो होइन। अब त्यतिखेर पनि त्यो एउटा त्यो पञ्चकन्या के मन्दिर भन्ने चाहिँ थियो क्या, त्यो थियो।
यसको मौलिकतालाई हामी जोगाउनेछौँ।
अब बाँकी बिचमा फेरि अरू पनि बनेको रहेछ भन्ने मैले देखेँ होइन।
यो चाहिँ समग्र लिम्बुवानी जनताको एउटा नासो हो र यो कुरा हामीले जोगाउनेछौँ।
अहिले म निकै लामो समय पछाडि यहाँ माथि डाँडामा चाहिँ आएँ। त्यसले गर्दाखेरि यसलाई बिगार्ने चिज जे छ त्यसलाई हटाउँदा राम्रो।
यो सवालमा हामीलाई समग्र
यसको ऐतिहासिक महत्त्वको विषयलाई बिगार्दैछ भने त्यसलाई चाहिँ हटाउँदा राम्रो, तर त्यसले फेरि अर्को परिणाम चाहिँ नल्याओस् भन्ने हो।
पहिचानवादीहरूको साथ रहनेछ, सहयोग रहनेछ।
त्यति हो मेरो चाहिँ भनाइ।
लगभग लगभग यो हाम्रो टाढा टाढाको पाहुनाहरू पनि आएको छ, जस्तै मोरङ, झापा होइन, यहाँ तेह्रथुमको पनि आएको छ भन्ने सुन्दैछु। र हामी चाहिँ आजको हाम्रो यो कार्यक्रम भनेको चाहिँ साफसफाइ गर्ने र हाम्रो यो ठाउँहरूलाई चाहिँ कस्तो छ भनेर जति पनि बुद्धिजीवी पत्रकारहरू सबैले हेर्ने भनेर चाहिँ आज यो कार्यक्रम यो मिलाएको छ। त्यति हो।
आजको सरसफाइ कार्यक्रम कस्तो रह्यो दाइ?
आजको यो साफसफाइ कार्यक्रम चाहिँ सधैँ नै हामीले यो गरेको भए बिजयपुर भनेर चाहिँ पहिलेबाटै थाहा हुन्थ्यो, तर आज एकदम राम्रो भइरहेछ। यहाँ आउँदाखेरि यो माटोले नै चिल्लो सिमेन्ट लगाएको बराबरै बनाइसक्यो अघि नै। र अब अहिले ओह्रालो जाँदाखेरि यहीँबाट हेर्दाखेरि बाटो पनि एकदम उज्यालो चिल्लो बनाएर जाँदैछ। एकदम साफसफाइ गर्नुको लागि सबै जोतेर आएको छन्। र अब आज यहाँ म देख्दैछु 100-150 मान्छे त यही डाँडामा देखेको छु। अब यहाँ तल जाँदाखेरि लगभग 400-500को स्ट्याङ्कमा आज यो बिजयपुर डाँडामा चाहिँ यो साफसफाइको अभियानमा चाहिँ आएको छ। र एकदम धेरै सङ्घ संस्थाहरू आएको छ हजुर।
धेरैवटा सङ्घ संस्थाहरू देखिन्छन् यहाँ
यहाँ धेरै सङ्घ संस्थाहरूदेखि लिएर हाम्रो अब
लिम्बू समुदायकाहरू।
लिम्बू समुदाय मात्रै नभएर अब हाम्रो राजनीतिक दलहरू होइन, अनि अर्को कुरो अब आफ्नो आफ्नो धर्म हुन्छ, धर्म सबै धर्म एउटै भएर चाहिँ आज आएको छ। र मैले यहाँ मिडियाहरू देख्दैछु, मिडिया पत्रकारहरू पनि सबै नै बिजयपुर अभियान कस्तो हुँदो रहेछ भनेर चाहिँ पत्रकारहरू नै मैले यहाँ जति यो धरान सुनसरीमा देखेको चाहिँ यहाँ पत्रकारहरू पनि भेला भएको देखेको छु आज मैले यहाँ। त्यसले गर्दाखेरि आज यो एकदम राम्रो छ।
हजुर, यो सरसफाइ कार्यक्रम गर्न चाहिँ कतिको जरुरी छ, के छ, यसबारे पनि बताइदिनुहोस् न।
यो साफसफाइ भनेको त म अब भन्नै पर्दाखेरि म एउटा आर्मी जीवन हो, ब्रिटिसको एउटा भुपू हो। मैले चाहिँ यो साफसफाइ र कसरी साफसफाइ गरेर बस्ने कस्तो हुनुपर्छ भनेर चाहिँ मैले बाहिरै सिकेर आएको छु। त्यसले गर्दाखेरि चाहिँ बाहिर सिकेर आएको भन्दा पनि आज यो बिजयपुर डाँडामा चाहिँ साफसफाइहरू हेर्दाखेरि अझै राम्रो गरेको छ। त्यसले गर्दाखेरि यो चाहिँ अनिवार्य मन्थमा एक महिनामा एकताल गर्दाखेरि अझै राम्रो हुन्छ र बाहिरबाट टुरिस्ट आउनेहरू पनि त्यसो गर्दाखेरि यहाँ आउँछ र यसको प्रचार छिटो राम्रो हुन्छ। बिजयपुर दरबार कस्तो हो भनेर चाहिँ हुन्छ।
हामी सबै धरानवासी चाहिँ मिलेर हामी सरसफाइ गरौँ भन्ने चाहिँ
हजुर, यहाँ त धरानवासी मात्रै नभएर यहाँ त यो जति पनि हाम्रो के अरे यो 1 नम्बर प्रदेशको अहिले मैले यसो देख्दाखेरि 9 जिल्लाको होइन, 9 जिल्ला अब उता 4 जिल्ला पनि यहाँ मैले मान्छेहरू हेर्दाखेरि अनुहार देखिरहेछ र गर्दाखेरि बिजयपुर चाहिँ कसरी माया गर्नुपर्ने रहेछ भनेर चाहिँ सबैले नै माया लाग्दो रहेछ र यो सबै नै यहाँ भेला भएको देखेको छु मैले आज।
सबै मिलेर सरसफाइ कार्यक्रम चाहिँ अघिसम्म चाहिँ जारी राखौँ भन्ने हाम्रो पनि चाहना।
सबै मिलेर गर्नु नै राम्रो हो। मलाई चाहिँ किनभने फल्नाको यसो फल्नाको त्यस्तो भन्दा पनि हामी एउटा आफ्नो इतिहास बोकेकोलाई चाहिँ सबैको इतिहास हो, त्यसले गर्दाखेरि सबै मिलेर गरेको राम्रो हो र आजको साफसफाइ चाहिँ एकदम राम्रो भइरहेछ।
यो केन्द्र राजधानी नेपाल एकीकरणपछि लिम्बुवान निर्माण लिम्बुवानको वास्तविक इतिहास जोडाउनेछ र भावी पुस्ताले लिम्बुवानको वास्तविक धरातलमा उभिएर यो देशको सत्तासँग आफूलाई जोड्नेछ। त्यसैले हामी यो लिम्बुवानी आन्दोलनको एउटा
हो, म पार्टीकै प्रतिनिधि हो भनेर भन्दाखेरि म स्वीकार्छु त्यो कुरा, तर हाम्रा नेतृत्वले केही कुरा चाहिँ सही ढङ्ग।
राम्रो छ बुहारी भन्दै हुनुहुन्थ्यो, कता पछि जान्छ।
यो सरसफाई कार्यक्रममा उपस्थित सबैजना योद्धा मित्रहरूलाई, तुत्तु तुम्याहाङ आदाङबाहरूलाई र यो युगका अथवा यो नयाँ पुस्ताका पहिचानवादी, आफ्नो अस्तित्वलाई सत्तासँग जोड्नका लागि सङ्घर्षशील युवा पुस्ता, जसले लिम्बुवान दरबारको अस्तित्वलाई बचाउनका लागि, लिम्बुवान दरबारको पहिचानलाई बचाउनका लागि राज्यको ध्यान आकृष्ट हामीले गरेका छौँ। र यो दरबार क्षेत्रको रक्षा गर्ने काम, यो दरबार क्षेत्रलाई बचाउने काम कुनै निश्चित समुदायको मात्रै होइन र यो दरबार क्षेत्र बचाउने काम सिङ्गो राज्य सत्ताको दायित्व हो र राज्य सत्ताले यो ऐतिहासिक सम्पदालाई बचाउनु पर्छ। त्यसको लागि बिजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिको नेतृत्वमा आज इतिहासमै पहिलो पटक यो लिम्बुवान दरबार सरसफाई कार्यक्रम आयोजना भएको छ र यो कार्यक्रममा आउनुभएका सम्पूर्ण योद्धा मित्रहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि म हार्दिक धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो हामी जे गरिरहेका छौँ, यो हाम्रो आजको अभियानलाई भावी पुस्ताले अत्यन्तै गम्भीरताका साथ सम्झिनेछ, अत्यन्तै गम्भीरताका साथ मनन गर्नेछ र यो भविष्यले एउटा गतिलो इतिहासको रूपमा पढ्नेछ। हाम्रो यो पुस्ताले आगामी नयाँ पुस्ताको लागि एउटा गतिलो अभ्यास, एउटा गतिलो इतिहास निर्माण गरेर जाँदैछ र यो इतिहास निर्माणको कदम हाम्रो सहभागिताले अत्यन्तै सान्दर्भिक र अत्यन्तै अर्थपूर्ण रूपमा स्थापित गर्नेछ। हामीले नेपालको इतिहासलाई पूर्णता दिनका लागि अथवा लिम्बुवानको इतिहास पढेन भने, लिम्बुवानको इतिहासलाई जोडेन भने नेपालको शासकीय इतिहास पूर्ण हुन सक्दैन। नेपाल एकीकरणको इतिहास, नेपालको केन्द्रीकृत सत्ता निर्माणको इतिहास लिम्बुवानको इतिहास बिना पूर्ण हुन सक्दैन। त्यसैले लिम्बुवानको बारेमा अहिलेको सत्ता जानकार हुनुपर्छ। भर्खरै सङ्घीय सांसद अथवा प्रतिनिधि सभाका सांसद माननीय यज्ञमणि न्यौपानेज्यूले एउटा कुरा भन्नुभएको छ। विक्रम सम्वत 1831 साउन 22 गते तत्कालीन गोर्खा र लिम्बुवान बीच भएको सन्धि, त्यसको स्मरण गराउनु भएको छ र त्यो सन्धिको जगमा अहिलेको संविधानलाई संशोधन गरेर, अहिलेको संविधानलाई पुनर्लेखन गरेर पनि अरुण पूर्वको भूमिलाई लिम्बुवान प्रान्त बनाउन सकिन्छ भन्ने अर्थमा त्यो मन्तव्यलाई हामी लिन सकिन्छ। माननीयज्यूको त्यो सम्बोधनलाई हामी त्यसरी लिन सक्छौँ। त्यसैले अधिकारको लागि लडिराखेको समुदायलाई, आफ्नो पहिचान र अस्तित्वको लागि लडिराखेको समुदायलाई सत्ताले सम्बोधन गर्नका लागि विलम्ब गर्नु हुँदैन, कुनै ढिलाइ गर्नु हुँदैन। हामी भन्छौँ जबसम्म यो पृथ्वी रहन्छ, जबसम्म यो पृथ्वी रहन्छ तबसम्म याक्थुङ लिम्बू जाति रहन्छ। हामीले बुझ्नै पर्ने कुरा चाहिँ यो हो, जबसम्म यो पृथ्वी रहन्छ तबसम्म यो पृथ्वीमा याक्थुङ लिम्बू जाति रहन्छ र जबसम्म याक्थुङ लिम्बू जाति रहन्छ तबसम्म याक्थुङ लिम्बू जातिको अस्तित्व बाँच्नुपर्छ, याक्थुङ लिम्बू जातिको भाषा बाँच्नुपर्छ, याक्थुङ लिम्बू जातिको राजकीय इतिहास बाँच्नुपर्छ, याक्थुङ लिम्बू जातिको धर्म संस्कृति बाँच्नुपर्छ। त्यसका लागि हाम्रो यो सन्देशमूलक एउटा दबाब हो र यो दबाबलाई, यो सन्देशलाई नेपाल सरकारले गम्भीरताका साथ मनन गर्नुपर्छ र यो बिजयपुर दरबार जस्ता हजारौँ जति सम्पदाहरू नेपालमा छन्, यी सबै सम्पदाहरूलाई नेपाल सरकारले रक्षात्मक रूपले बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ। र हामी बिजयपुर दरबार संरक्षण सङ्घर्ष समितिको तर्फबाट स्थानीय सरकारलाई, प्रदेश सरकारलाई र सङ्घीय सरकारलाई के आह्वान गर्न चाहन्छौँ भने यो सम्पदा राज्यले अविलम्ब बचाउने कदम चाल्नुपर्छ त्यसका लागि आवश्यक पर्ने सहयोग सामुदायिक ढङ्गले हामी याक्थुङ लिम्बू जातिको तर्फबाट पूर्ण रूपले सहयोग रहनेछ। म त्यो पनि जानकारी गराउन चाहन्छु। हामी अब सरसफाइ कार्यक्रमको लगभग मध्यान्तरतिर आइपुगेका छौँ। अब हामी अहिले सरसफाइ कार्यक्रममा सहभागी छौँ र सबै मित्रहरूको अत्यन्तै जोसिलो सहभागिता छ र यो जोसिलो सहभागिताका लागि म सबैजना सहभागी योद्धा मित्रहरूलाई यो ऐतिहासिक सरसफाइ कार्यक्रममा सहभागी सबैजनालाई
तीन भागमा एक भागमा।
बिजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिका अध्यक्ष आदरणीय सुभाष हुक्पा चोङबाङज्यूलाई हार्दिक अनुरोध गर्दै म समितिको उपाध्यक्ष विष्णु थामदेन बिदा हुन चाहन्छु। धन्यवाद। जय लिम्बुवान।
र यो एउटा हाम्रो बाजे पुर्खाले एउटा नासोको रूपमा छोडेको ऐतिहासिक क्षेत्र, हाम्रो यो विरासत जोगाउनको निम्ति आज हामीले आयोजना गरेको यो सरसफाइ कार्यक्रममा उपस्थित हुनुभएका सबै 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 तुतुतुम्याङहरू, आदरणीय होइन चेलीबेटीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा चाहिँ नि हाम्रो बाजे पुर्खाले एउटा हामीलाई नासोको रूपमा छोडेर जानुभएको छ, यसको संरक्षण गर्नु तपाईँ हाम्रो सबैको साझा दायित्व हो। त्यो भएको हिसाबले सबै याक्थुङ थिबोङहरूलाई म विनम्रताका साथ अनुरोध गर्छु, आज हामीले आह्वान गरेको यो बिजयपुर दरबार क्षेत्र हाम्रो विरासतलाई सरसफाइ गर्नुको लागि तपाईँहरू विभिन्न ठाउँबाट आउनुभएको छ, तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र भोलिको दिनमा फेरि हामीले कुनै अरू कार्यक्रमहरू घोषणा गर्दा पनि तपाईँहरू यही तरिकाले तदारुकताका साथ सक्रिय सहभागिताको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र आज तपाईँहरूले आफ्नो महत्त्वपूर्ण समय खर्चेर यहाँ आइदिनु भयो, हामी एकदमै यसप्रति आभारी छौँ र भोलिको दिनमा पनि तपाईँहरूको साथ सहयोग रहनेछ। थाहा छ यहाँनिर अब धेरै राजनीतिक विचारधारामा आस्था राख्ने राजनीतिक सङ्गठनमा आबद्ध भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ, तथापि आफ्नो घर र आफ्नो अस्तित्व नै धरापमा परेपछि ती राजनीतिक दल र राजनीतिक दलले बोकेको एजेन्डाभन्दा आफ्नो अस्तित्व प्यारो हुँदो रहेछ भन्ने कुराको महसुस मैले गरेँ, हामीले गरेका छौँ। र यसै कालको एकता भोलिको दिनमा पनि हामी अपेक्षा गर्दछौँ। र फेरि पनि पुनश्च भन्छु, यो हाम्रो पुर्खाले छोडेको हाम्रो नासो बचाउनको लागि, यो हाम्रो ऐतिहासिक विरासत बचाउनका लागि सम्पूर्ण याक्थुङबा मात्रै नभएर यो लिम्बुवानमा बसोबास गर्ने सबैलाई यो अभियान बिजयपुरलाई चाहिँ बचाउनका लागि पहिलादेखि हामीले आन्दोलन गरेका छौँ र यो हामी आन्दोलन गरिरहेछौँ, रहन्छौँ जबसम्म यो बिजयपुर जीवित अथवा चाहिँ यसले फेरि पनि एउटा पुनर् एउटा जीवन पाउँदैन तबसम्म हामी लडिरहन्छौँ। तबसम्म तपाईँहरूको साथ सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यो बिजयपुर दरबार क्षेत्र सरसफाइ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। सेवा र नोगेन, जय लिम्बुवान।
जय लिम्बुवान।